बुढ्यौलीले छोएका शेरबहादुर देउवा नेपाली कंग्रेसको 2 पटक सभापति र 5 पटक देशको प्रधानमन्त्री भइसकेका पात्र हुन्। उमेर र राजनीतिको उत्तरार्धमा पुगेका देउवा त्यसमाथि जेनजी आन्दोलनका क्रममा गोदाई खाँदा झनै थला परेका थिए। तर हङकङमा उपचार गराएर 5.5 महिनापछि नेपाल फर्किएका देउवाले आन्दोलनमा आफूमाथि भएको प्रतिशोधको बदला लिने योजनाका साथ सक्रियता बढाएको विषय बुझ्न कठिन छैन। त्यसैले इतर पक्षको भेलालाई राष्ट्रिय सम्मेलनमा परिणत गरेका देउवाले हिन्दू धर्मको मुद्दा पनि बोक्ने आँट गरेका छन्। एकाएक राजनीतिबाट हराए भनिएका देउवाले सरप्राइज दिँदै 3 दिनमा दिएका 10 सन्देशलाई बुदागत रूपमा हेरौँ। नम्बर 1, देउवाले बोके हिन्दू धर्म। संविधान निर्माण गर्ने बेला धर्मनिरपेक्ष राष्ट्रका लागि हस्ताक्षर गरेको कंग्रेस र कंग्रेसको 2 कार्यकाल नेतृत्व गरेका देउवाले एकाएक 360 डिग्री युटर्न हुँदै हिन्दू धर्मको मुद्दा बोकेका छन्। 3 दिनसम्म चलेको इतर पक्षको सम्मेलनमा धर्मबारे आफ्नो धारणा बाहिर ल्याएका छन्। सनातन हिन्दू राष्ट्रको विषयमा बोलिदिनु पर्यो भनेर सम्मेलनमा सहभागीले गरेको आग्रहमा उनले आफू हिन्दू धर्मावलम्बी भएको निकै जोड दिएर बताए। यद्यपि उनले हिन्दू राष्ट्रको पक्षमा भने खुलेर बोलेनन्। यसअघि नेपालमा धार्मिक स्वतन्त्रता भनेर सिधा बोल्दै आएको कंग्रेसभित्र यो समूहले सम्मेलन मार्फत सनातन धर्मलाई राष्ट्रिय पहिचानका रूपमा अघि बढाउने प्रतिबद्धता जनाएको छ। यस क्रममा देउवाले आफू हिन्दू भएको तर सबै धर्म मान्ने स्वतन्त्रतालाई सम्मान गर्ने बताए।
व्यक्ति रूपमा पुरा हिन्दू हुँ। हेर्नुहोस्, म हिन्दू हुँ, हिन्दू हुँ, हिन्दू, म हिन्दू हुँ, हिन्दू हिन्दू। यो भेलामा उपस्थित सबै साथीभाइहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। एयरपोर्टदेखि नै साथीहरूले पार्टी तथा मेरो समर्थनमा जो उत्साहपूर्ण सहभागिता देखाउनुभयो, यसका लागि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
नम्बर 2, सभापति मै हुँ। नेपाली कंग्रेसको 2 कार्यकाल सभापति भइसकेका देउवाको दोस्रो कार्यकालको अन्तिम अन्तिम समयमा जेनजी आन्दोलन भयो र त्यही आन्दोलनको बलमा गगन थापा पक्षले विशेष महाधिवेशन गर्दै कंग्रेसको नेतृत्व हत्याउन सफल भयो। त्यसपछि पूर्व सभापतिको हैसियतमा पुगेका देउवा हङकङबाट फर्किएपछि इतर पक्षले चुनदेवीमा खोलेको सम्पर्क कार्यालयमा देउवालाई सभापतिकै कुर्सीमा विराजमान गराइएपछि अहिले देउवाले कंग्रेसको सभापति आफै भएको दावी गरिरहेका छन्। अदालतले दिएको निस्साले उनलाई सभापति दावी गर्न थप बल पुगेको छ। त्यसैले देउवाले 15औं महाधिवेशन मै गर्छु, गगनहरू मिलेर आउनुपर्छ भन्दै सभापति आफै भएको दावी गरिरहेका छन्। नम्बर 3, रवि बालेनलाई काउन्टर। अहिले 2/3 जनमतको शक्तिशाली सरकार हाँकेको रासोपा र सरकारको नेतृत्व गर्ने प्रधानमन्त्री बालेन शाह र रासोपा सभापति रवि लामिछानेलाई समेत उनले काउन्टर दिएका छन्। रेड कर्नर नोटिस जारी गरिएका देउवा हङकङबाट नेपाल आइपुगे लगतै चुनदेवी पुगेर राजा ज्ञानेन्द्रले त सकेनन्, अरूले सक्छ भन्दै गर्जिए। त्यो सरकारलाई तागत भए पक्राउ गरेर देखाऊ भन्ने चुनौतीको रूपमा बुझ्न गाह्रो छैन। नम्बर 4, न्यायालयको निर्णय स्वीकार्छु। देउवाले आफूलाई अदालतले सधैँ न्याय मात्रै गरेको भन्दै अदालतले दिएको निर्णय स्वीकार्य हुने बताएका छन्। तत्कालीन शाही आयोगले 9 करोड रुपैयाँ जरिवाना गर्दै कारागार चलानको निर्णय गर्दा पनि आफूलाई अदालतले न्याय गरेको भन्दै अब पनि अदालतले अन्याय नगर्ने र आफ्नो पक्षमा फैसला आउनेमा देउवा ढुक्क देखिन्छन्।
शाही आयोग गठन गरेर जेल हाल्यो मलाई, तर अझ न्यायालयले सर्वोच्च अदालतले मलाई वास्तवमा जिताएको हो। त्यसकारण मेरो न्यायालयका प्रति अटुट विश्वास भनेको के भने विद्यार्थी बेलादेखि नै चाहे समझौता नियन्त्रण हो चाहे जसको होस्, जेल छुँदाखेरि पनि अदालतबाट पनि हामीले पाएका हौँ। अहिले पनि मलाई विश्वास छ अदालतबाट हामी पाउँछौँ।
नम्बर 5, उत्तराधिकारी शशाङ्क। कंग्रेस इतर पक्षमा देउवाको उत्तराधिकारी को हुने भन्ने होडबाजी थियो, तर यो सम्मेलनले देउवाको उत्तराधिकारी को भनेर प्रश्न गर्नेहरूलाई प्रष्ट सन्देश दिएको छ। अहिले देउवाको उत्तराधिकारीका रूपमा शशाङ्क कोइरालालाई अगाडि सारिएको छ। सोही अनुरूप इतर पक्षको नेतृत्व पनि शशाङ्कले नै पाएका छन्। नम्बर 6, कम्युनिस्ट सङ्घको सहकार्य अन्त्य। तत्कालीन समयमा राजाको सङ्गत गर्दा घोक्रे ठ्याक लगाएर निकालिएको र कम्युनिस्टसँग सहकार्य गर्दा कुटाई खाएर मृत्युको मुखसम्म पुगेर फर्किएको महसुस गरेका देउबा आफूलाई राजा र कम्युनिस्टसँगको सहकार्य नफापेको निष्कर्षमा पुगेका छन्। आफू सकिने बेलासम्म राजा र कम्युनिस्टलाई साथ दिएका देउबाले उनीहरूबाटै धोका पाएपछि अब यी दुई शक्तिसँग सहकार्य नगर्ने लाइनमा पुगेका छन्। नम्बर 7, तङ्ग्रिएका देउबा। उमेरले 80 वर्ष पुगेका देउबा एक वर्ष अघिसम्म बोलेको बोली नबुझिने, जहाँ बस्यो त्यही निदाउने भइसकेका थिए। तर हङकङबाट उपचार गराएर फर्किएका उनीमा छुट्टै स्फूर्ति देखिएको छ। हङकङमा के खाएर फर्किए कुन्नी, देउबाको जोस जेनजी युवाको भन्दा कम छैन। अहिले शारीरिक र मानसिक रूपमै फिट देखिएका देउबाले उमेरले नेटो काटे पनि राजनीति गर्न सक्षम छु भन्ने सन्देश दिन खोजेका छन्। नम्बर 8, गगनलाई चुनौती। देउबाको नेतृत्वमा रहेको कङ्ग्रेसको आधिकारिकता आफ्नो उमेरभन्दा झन्डै आधाले कान्छो युवा नेता गगन थापाको हातमा पुगेपछि बदला लिने भावका साथ सक्रियता बढाएका उनले गगनलाई मिल्न आह्वान गरेका छन्। कङ्ग्रेस सभापति गगनले धेरै चुरीफुरी गरे, अब बाँकी नराख्ने भन्दै देउबाले चेतावनीकै भाषा बोलेका छन्। नम्बर 9, अझै सुदूरपश्चिम बनाउने हुटहुटी बाँकी। देउबाले सुदूरपश्चिमले आफूलाई धेरै दिएको तर मैले सुदूरपश्चिमका लागि सोचे जति दिन सकिनँ भन्दै आत्मसमीक्षा गरेका छन्। देउबा लगातार डडेलधुराबाट 7 पटक चुनाव जित्दै 5 पटकसम्म देशको प्रधानमन्त्री बन्न सफल भए। तर सुदूरपश्चिमले देशको शीर्ष नेतृत्व पाए पनि यो क्षेत्र अझै पनि मानव विकास सूचाङ्क, सडक सञ्जाल, स्वास्थ्य र शिक्षामा देशका अन्य क्षेत्रभन्दा पछाडि नै छ। त्यसैले देउबाले लाजै पचाएर भए पनि सुदूरपश्चिम बनाउन बाँकी छ भन्न छाडेका छैनन्। नम्बर 10, अनुत्तरित प्रश्न र रहस्य। सार्वजनिक रूपमा लोकतन्त्रका लागि काङ्ग्रेस आफ्नै नेतृत्वमा फेरि जुर्मुराउनु पर्छ भन्ने भावभङ्गीमा रहेका देउबा व्यक्तिगत रूपमा भने आफैले खाएको मुक्का र आफ्नो घरमा जलेर खरानी भएको पैसाको विषयमा भने जवाफविहीन छन्। अझै पनि उनी परिवारको सम्पत्तिमाथि उठेको प्रश्नमा अनुत्तरित छन्। त्यसैले तङ्ग्रिन खोज्दै सक्रिय भएका देउबाले प्रश्न र बहसको विषय बन्ने कैयौँ सन्देश दिएका छन्। तसर्थ हिन्दू धर्मको कार्ड फ्याँकेर होस् वा बालेन रविदेखि गगन थापासम्मलाई चुनौती दिएर होस्, देउबाले आफू अझै पनि नेपाली राजनीतिको केन्द्रबिन्दुबाट बाहिरिन नचाहेको प्रश्न पारेका छन्। तर अकुत सम्पत्ति, घरमा जलेको पैसा र जनआक्रोशका सयौं प्रश्नहरूबाट तर्किँदै हिँडेका देउबाको यो कमब्याकले कङ्ग्रेसलाई नयाँ दिशा दिन्छ वा उनकै राजनीतिक अवसानको अन्तिम र दुखद अध्याय बन्छ, त्यो भने निकट भविष्यले नै बताउनेछ।